यमलोक एवं यमसभाको वर्णन, चित्रगुप्त आदिको भवनहरूको परिचय, धर्मराज नगरका चार द्वार, पुण्यात्माहरूको धर्मसभामा प्रवेश। गरुडजी सोध्नुहुन्छ, हे दयानिधे, यमलोक कति ठुलो छ, कस्तो छ, कसले बनाएको हो, त्यहाँको सभा कस्तो छ र त्यस सभामा धर्मराज कसका साथ बस्दछन्? हे दयानिधे, जो धर्मको आचरण गरेका कारण धार्मिक पुरुष जन जुन धर्ममार्गबाट धर्मराजको भवनमा जान्छन् ती धर्म तथा मार्गको विषयमा पनि हजुर मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे गरुड, धर्मराजको जो नगर नारदादि मुनिहरूको लागि पनि अगम्य छ, त्यसको विषयमा बताउँदछु, सुन। त्यस दिव्य धर्मनगरलाई महापुण्यबाट नै प्राप्त गर्न सकिन्छ। दक्षिण दिशा र नैऋत्य कोणको बीचमा वैवस्वत यानि यमको जो नगर छ त्यो सम्पूर्ण नगर वज्रले बनेको छ, दिव्य छ र असुरहरू तथा देवताहरूद्वारा अभेद छ। त्यो पुर चार कुना चार ढोका भएको, अग्लो पर्खालले घेरिएको र 1000 योजन प्रमाण भएको भनिएको छ। त्यसपुरमा चित्रगुप्तको सुन्दर मन्दिर छ जो 25 योजन लम्बाइ र चौडाइमा फैलिएको छ। त्यसको उचाइ 10 योजन छ र त्यो फलामको अत्यन्त दिव्य पर्खालले घेरिएको छ। त्यहाँ आवागमनको लागि सैकडौँ गल्लीहरू छन् र त्यो ध्वजा पताकाहरूले शोभायमान छ। त्यो विमान समूहहरूले घेरिएको छ र गायन वादनले गुन्जायमान छ। चित्र बनाउनमा निपुण चित्रकारहरूद्वारा विचित्र चित्रित एवं देवताहरूको कलाद्वारा त्यसको निर्माण गरिएको छ। त्यो बगैँचा र उपवनहरूले रमणीय छ। नाना प्रकारका पक्षीगण त्यसमा चिरबिर गर्दछन् तथा त्यो चारैतिर गन्धर्वहरू तथा अप्सराहरूद्वारा घेरिएको छ। त्यस सभामा आफ्नो परम अद्भुत आसनमा स्थित चित्रगुप्त मनुष्यहरूको आयुको यथावत गणना गर्दछन्। ती मनुष्यहरूको पाप र पुण्यको लेखाजोखा गर्नमा त्रुटि गर्दैनन्। जसले जो शुभ अथवा अशुभ कर्म गरेको छ, चित्रगुप्तको आज्ञाले त्यसलाई ती सबैले भोग गर्नुपर्दछ। चित्रगुप्तको घरको पूर्वतिर जोरको एक ठुलो विशाल घर छ र तिनको घरको दक्षिण शूल, लुतो र खटिराको घर छन् तथा पश्चिममा कालपास, अजीर्ण तथा अरुचिको घर छ। चित्रगुप्तको घरको उत्तरतिर राजरोग र पाण्डुरोगको घर छ। ईशान कोणमा शिर पीडाको र अग्निकोणमा मूर्छाको घर छ। नैऋत्य कोणमा अतिसारको, वायव्य कोणमा चिसो र तातोको स्थान छ। यस प्रकार अरू पनि अन्यान्य व्याधिहरूले चित्रगुप्तको भवन घेरिएको छ। चित्रगुप्त मनुष्यहरूको शुभ अशुभ कर्मलाई लेख्दछन्। चित्रगुप्तको भवनबाट 20 योजन अगाडि नगरको बीच भागमा धर्मराजको महादिव्य भवन छ। त्यो दिव्य रत्नमय तथा बिजुलीको ज्वालामालाहरूले युक्त र सूर्यकै समान देदीप्यमान छ। त्यो 200 योजन चौडा, 200 योजन लामो र 50 योजन अग्लो छ। 1000 खम्बाहरू धारण गरिएको छ। वैदुर्य मणिले मण्डित छ, सुनले अलङ्कृत छ र अनेक प्रकारका महलले परिपूर्ण छ। त्यो भवन शरदकालीन मेघकै समान उज्जवल, निर्मल एवं सुनले बनेको कलशहरूले अत्यन्त मनोहर छ। चित्र रङको स्फटिकले बनेका सिँढीहरू छन् र त्यो वज्रको तोरणले शोभित छ। झ्यालमा मोतीहरूको झल्लर लागेका छन्। त्यो ध्वजा पताकाहरूले विभूषित घण्टा र नगडाले गुन्जायमान तथा सुनले बनेका तोरणहरूले मण्डित छ। त्यो अनेक आश्चर्यले परिपूर्ण र स्वर्ण निर्मित सैकडौँ ढोकाहरूले युक्त छ तथा काँडा नभएका विभिन्न रुख लहराहरू एवं झाडीहरूले सुशोभित छ। यसै प्रकार अन्य भूषणहरूले पनि त्यो भवन सदा विभूषित रहन्छ। विश्वकर्माले आफ्नो आत्मयोगको प्रभावले त्यसको निर्माण गरेका हुन्। त्यस धर्मराजको भवनमा 100 योजन लामो चौडा दिव्य सभा छ, जो सूर्यकै समान प्रकाशित, चारैतिरबाट देदीप्यमान तथा इच्छानुसार स्वरूप धारण गर्दछन्। त्यहाँ न धेरै जाडो छ न धेरै गर्मी। त्यो मनलाई अत्यन्त हर्षित गर्ने खालको छ। त्यसमा रहने कसैलाई न कुनै शोक हुन्छ, न वृद्धावस्थाले सताउँछ, न भोक प्यास लाग्छ र न कसैको साथ अप्रिय घटना नै हुन्छ। देवलोक र मनुष्यलोकमा जति काम काम्य विषय अभिलाषाहरू छन् ती सबै त्यहाँ उपलब्ध छन्। त्यहाँ सबै तरहका रसहरूले परिपूर्ण भक्ष्य र भोज्य सामग्रीहरू चारैतिर प्रचुर मात्रामा छन्। त्यहाँ सरस, शीतल तथा तातो जल पनि उपलब्ध छ। पुण्यमय शब्दादि विषम पनि उपलब्ध छन् र नित्य मनोवाञ्छित फल प्रदान गर्ने कल्पवृक्ष पनि त्यहाँ छन्। हे तार्क्ष्य, त्यो सभा बाधारहित, रमणीय र कामनाहरूद्वारा पूर्ण गर्ने खालको छ।
विश्वकर्माले धेरै वर्षसम्म तपस्या गरेर त्यसको निर्माण गरेका छन्। त्यसमा उग्र कठोर तपस्या गर्ने सुव्रती, सत्यवादी, शान्त, सन्यासी, सिद्ध एवं पवित्र कर्म गरेर शुद्ध भएका पुरुष जान्छन्। ती सबैका शरीर तेजोमय छन्छ। ती आभूषणहरूले अलङ्कृत तथा निर्मल वस्त्रहरूले युक्त हुन्छन् तथा आफूले गरिएका पुण्यकर्मका कारण त्यहाँ विभूषित भएर विराजमान रहन्छन्। 10 योजन फैलिएको र सबै प्रकारका रत्नहरूले सुशोभित त्यस सभामा अनुपम एवं उत्तम आसनमा धर्मराज विद्यमान रहन्छन्। ती सत्पुरुषहरूमा श्रेष्ठ हुन् र तिनको शिरमा छाता सुशोभित छ तथा कानमा कुण्डलले अलङ्कृत ती श्रीमान महामुकुटले सुशोभित छन्। ती सबै प्रकारका अलङ्कारहरूले श्रृङ्गारिएका तथा निलो मेघकै समान कान्ति भएका छन्। हातमा चमर धारण गरेका अप्सराहरू उनलाई पंखा हल्लाइरहन्छन्। गन्धर्वहरूको समूह तथा अप्सरागणहरूको समूह गायन, वादन र नृत्यादिद्वारा सबैतिरबाट तिनको सेवा गर्दछन्। हातमा पास लिएका मृत्यु र बलवान काल तथा विचित्र आकृति भएका चित्रगुप्त एवं कृतान्तद्वारा ती सेवित छन्। हातमा पास र दण्ड धारण गर्ने उग्र स्वभाव भएका आज्ञाको अधीन आचरण गर्ने तथा आफू समान बल भएका विभिन्न दूतहरूद्वारा ती धर्मराज घेरिएर रहन्छन्। हे खग, अग्निष्वात्त, सोमप, उष्मप, स्वधावान, बर्हिषद, मूर्तिमान तथा अमूर्तिमान जो पितृ छन् एवं अर्यमा आदि जो पितृगण छन् र जो अन्य मूर्तिमान पितृ छन् ती सब मुनिहरूका साथ धर्मराजको उपासना गर्दछन्। अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, नन्दन, परशुराम, भृगु, पुलत्स्य, अगस्त्य, नारद यी तथा अन्य धेरै पितृराज धर्मराजका सभासद हुन्, जसको नाम र कर्मको गणना गर्न सकिन्न। ती धर्मशास्त्रहरूको व्याख्या गरी यथावत निर्णय दिन्छन्। ब्रह्माको आज्ञा अनुसार ती सबै धर्मराजको सेवा गर्दछन्। त्यस सभामा सूर्यवंशका र चन्द्रवंशका अन्य धेरै धर्मात्मा राजा धर्मराजको सेवा गर्दछन्। मनु, दिलीप, मान्धाता, सगर, भगीरथ, अम्बिरस, अरण्य, मुचुकुन्द, निमि, पृथु, ययाति, नहुष, पुरु, दुष्यन्त, शिवि, नल, भरत, शन्तनु, पाण्डु तथा सहस्रार्जुन यी यशस्वी पुण्यात्मा राजर्षि र धेरै प्रख्यात राजा धेरै अश्वमेध यज्ञको अनुष्ठान गरेका फलस्वरूप धर्मराजको सभासद भएका छन्। धर्मराजको सभामा धर्मको नै प्रवृत्ति हुन्छ। न त्यहाँ पक्षपात हुन्छ, न झुटो बोलिन्छ र न कसैको कसैप्रति मात्सर्य भाव रहन्छ। सबै सभासद शास्त्रविद सबै धर्मपरायण छन्। ती सदा त्यस सभामा वैवस्वत यमको उपासना गर्दछन्। हे तार्क्ष्य, महात्मा धर्मराजको त्यो सभा यस प्रकारको छ। जो पापात्मा पुरुष दक्षिणद्वारबाट त्यहाँ जान्छन् ती त्यस सभालाई देख्न पाउँदैनन्। धर्मराजको पुरमा जानको लागि चार मार्ग छन्। पापीहरूको गमनको लागि जुन मार्ग छ त्यसको विषयमा मैले तिमीसित पहिले नै भनिसकेँ। पूर्व आदि तिनै मार्गबाट जो धर्मराजको मन्दिरमा जान्छन् ती सुकृति पुण्यात्मा भएका हुन् र आफ्नो पुण्यकर्मको बलले त्यहाँ जान्छन्। तिनको विषयमा सुन। ती मार्गमा जो पहिला पूर्व मार्ग छ त्यो सबै प्रकारका सामग्रीहरूले भरिभराउ छ र पारिजात वृक्षको छायाले आनन्दित तथा रत्नमण्डित छ। त्यो मार्ग विमानहरूको समूहले संकीर्ण र हाँसका पंक्तिले सुशोभित छ। मुगाको बगैँचाले व्याप्त छ र अमृतमय जलले युक्त छ। त्यस मार्गबाट पुण्यात्मा ब्रह्मर्षि र अमलान्तरात्मा राजर्षि, अप्सरागण, गन्धर्व, विद्याधर, वासुकी आदि अजङ्गका सर्प जान्छन्। अन्य धेरै देवताहरूको आराधना गर्ने, शिवभक्तिनिष्ठ, ग्रीष्म ऋतुमा जलदानी, प्याउको दान गर्ने अर्थात् पैसाला लगाउने, माघमा आगो ताप्नको लागि दाउरा दिने, वर्षा ऋतुमा चतुर्मास गर्ने, विरक्त सन्तलाई दान मानादि प्रदान गरी तिनलाई विश्राम गराउने, दुखी मनुष्यलाई अमृतमय वचनले आश्वस्त गर्ने र आश्रय दिनेवाला, सत्य र धर्ममा रहने, क्रोध र लोभबाट रहित, पितामातामा भक्ति राख्ने, गुरुको शुश्रूषामा लागिरहने, भूमिदान दिने, गृहदान दिने, गोदान दिने, विद्या प्रदान गर्ने, पुराणको वक्ता, श्रोता र पुराणको पारायण गर्ने, यी सबै तथा अन्य पुण्यात्मा पनि पूर्वद्वारबाट धर्मराजको नगरमा प्रवेश गर्दछन्। ती सबै सुशील र शुद्ध बुद्धि भएका धर्मराजको सभामा जान्छन्। धर्मराजको नगरमा जानको लागि दोस्रो उत्तर मार्ग छ, जो सैकडौँ विशाल रथले तथा शिविका आदि नरनारायणले परिपूर्ण छ। त्यो हरिचन्दनको वृक्षले सुशोभित छ। त्यस बाटोमा हाँस र सारसले व्याप्त चखेवाले सुशोभित तथा अमृततुल्य जसले परिपूर्ण एक मनोरम सरोवर छ।
यस मार्गबाट वैदिक अभ्यागत अतिथिको पूजा गर्ने, दुर्गा र सूर्यका भक्त, पर्वमा तीर्थ स्नान गर्ने, धर्म सङ्ग्राममा अथवा अनसन गर्नाले मृत्यु प्राप्त गर्ने, वाराणसीमा गौशालामा अथवा तीर्थजलमा विधिवत प्राणत्याग गर्ने अथवा ब्राह्मण अथवा आफ्नो स्वामीको कार्यालय तथा तीर्थक्षेत्रमा मर्ने र जो देव प्रतिमा आदिको विध्वंस हुनबाट बचाउने प्रयासमा प्राणत्याग गर्नेहरू छन्, योगाभ्यासबाट प्राणत्याग गर्नेछन्, सत्पात्रको पूजा गर्नेछन् तथा नित्य महादान दिनेछन्, ती व्यक्ति उत्तरद्वारबाट धर्मसभामा जान्छन्। तेस्रो पश्चिमको मार्ग छ, जो रत्नजडित भवनले सुशोभित छ। त्यो अमृत रसले सदा परिपूर्ण रहने पोखरीहरूले विराजित छ। त्यो मार्ग ऐरावत कुलमा उत्पन्न मदोन्मत्त हात्तीहरूको तथा उच्चैश्रवाबाट उत्पन्न अश्वरत्नहरूले भरिएको छ। यस मार्गबाट आत्मतत्त्ववेत्ता, सत्शास्त्रको परिचिन्तक, भगवान विष्णुका अनन्य भक्त, गायत्री मन्त्रको जप गर्ने, अर्काको हिंसा, अर्काको द्रव्य एवं अर्काको निन्दाबाट पराङ्मुख रहने, आफ्नो पत्नीमा सन्तुष्ट रहने सन्त, अग्निहोत्री, वेदपाठी ब्राह्मण गमन गर्दछन्। ब्रह्मचर्य व्रतको पालन गर्ने, वानप्रस्थ आश्रमको नियमको पालन गर्ने, तपस्वी, सन्यास धर्मको पालन गर्ने तथा श्रीचरण सन्यासी एवं माटोको डल्लो ढुङ्गा र सुनलाई समान सम्झने, ज्ञान एवं वैराग्यले सम्पन्न, सबै प्राणीहरूको हित साधनामा निरत, शिव र विष्णुको व्रत गर्ने, सबै कर्म ब्रह्मलाई समर्पित गर्ने, देव ऋण, पितृ ऋण एवं ऋषि ऋण यी तिनै ऋणबाट विमुक्त, सबै पञ्चयज्ञमा निरत रहने, पितृहरूको श्राद्ध गर्ने, समयमा सन्ध्योपासन गर्ने, नीचको सङ्गतिबाट अलग रहने, सत्पुरुषको सङ्गतिमा निष्ठा राख्ने, यी सबै जीव अप्सराहरूको समूहले युक्त श्रेष्ठ विमानमा बसेर अमृतपान गर्दै धर्मराजको भवनमा जान्छन् र ती त्यस भवनको पश्चिम द्वारबाट प्रविष्ट भएर धर्मसभामा पुग्दछन्। तिनीलाई आएको देखेर धर्मराज बारम्बार स्वागत सम्भाषण गर्दछन्। तिनलाई उठेर अभ्युत्थान दिन्छन् र तिनका सम्मुख जान्छन्। त्यस समय धर्मराज भगवान विष्णु समान चतुर्भुज रूप र शङ्खचक्र, गदा तथा खड्ग धारण गर्दै पुण्य गरेका जीवहरूका तथा स्नेहपूर्वक मित्रवत आचरण गर्दछन्। तिनलाई बस्नको लागि सिंहासन दिन्छन्, नमस्कार गर्दछन् र पाद्य अर्घ्य आदि प्रदान गरी चन्दनादि पूजा सामग्रीहरूले तिनको पूजा गर्दछन्। धर्मराज भन्नुहुन्छ, हे सभासद हो, यी ज्ञानीलाई परम आदरपूर्वक नमस्कार गर्नुहोस्। यी हाम्रो मण्डलको भेदन गरी ब्रह्मलोकमा जान्छन्। हे बुद्धिमानहरूमा श्रेष्ठ र नरकको यातनाबाट भयभीत रहने पुण्य आत्मा हो, तपाईहरूले आफ्नो पुण्य कर्मानुष्ठानद्वारा सुख प्रदान गर्ने देवत्व प्राप्त गर्नुभएको छ। दुर्लभ मनुष्य योनि प्राप्त गरी जो नित्य वस्तु धर्मको साधन गर्दैन त्यो घोर नरकमा खस्दछ। त्यसभन्दा बढी अचेतन अज्ञानी अरू को छ? अस्थिर शरीरबाट र अस्थिर धन आदिबाट कुनै एक बुद्धिमान मनुष्य नै स्थिर धर्मको सञ्चय गर्दछ। यसर्थ सबै प्रकारका प्रयत्नहरू गरी धर्मको सञ्चय गर्नुपर्दछ। तपाईहरू सबै भोगहरूले परिपूर्ण पुण्यात्माहरूको स्थान स्वर्गमा जानु। यस्तो धर्मराजको वचन सुनेर उनलाई र उनको सभालाई प्रणाम गरी ती देवताहरूद्वारा पूजित र मुनीश्वरद्वारा स्तुत्य भएर विमान समूहबाट परम पदमा जान्छन् र केही परम आदरका साथ धर्मराजको सभामा नै रहन्छन् र त्यहाँ एक कल्प पर्यन्त रहेर मनुष्यको लागि दुर्लभ भोगको उपभोग गरी पुण्यात्मा पुरुष बाँकी पुण्य अनुसार पुण्य दर्शन मनुष्य योनिमा जन्म लिन्छन्। यस लोकमा त्यो महान धन सम्पन्न सर्वज्ञ तथा सबै शास्त्रहरूमा पारङ्गत हुन्छ र पुनः आत्मचिन्तनद्वारा परम गतिलाई प्राप्त गर्दछ। हे गरुड, तिमीले यमलोकको विषयमा सोधेका थियौ, त्यो सबै मैले बताइदिएँ। यसको भक्तिपूर्वक सुन्नेवाला व्यक्ति पनि धर्मराजको सभामा जान्छन्। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्वारमा धर्मराज नगर निरूपण नामक चौथो अध्याय पुरा भयो।